दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। नेपाली राजनीतिको केन्द्रमा यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आज बिहानदेखि भेट्नेहरूको नेताहरूको घुइँचो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग, रवि लामिछानेदेखि कुलमान घिसिङसँग अन्य कुन कुन दलका नेताले भेटे बालेन शाहलाई? रवि लामिछानेलाई प्रश्न, लौरो टेक्ने कि घन्टी बजाउने? बालेन झापा 5बाट निर्वाचनमा उठ्ने हल्लाले नेकपा एमालेमा तरङ्ग। आगामी चुनाव नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु हो। कुलमान घिसिङको भनाई, जेनजीसँग बालेनको प्रस्ताव, म राजनीतिमा आइसके सहकार्य गर्यौं। रमेश लेखक जाँचबुझ आयोगमा बयान दिन जाने, ओलीले के गर्लान्? राजनीतिक दल र जेनजीले दबाब दिएर सरकारलाई पेन्डुलम जस्तै बनाएको प्रधानमन्त्री सुशीला कार्कीको गुनासो। बालेनलाई भेट्न पुगे बाबुराम भट्टराई। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने बीच त्रिपक्षीय भेटवार्ताको तयारी। ठूला राजनीतिक दलहरूलाई निकै ठूलो भूकम्प। ओली सरकार ढाल्ने जेनजी सुशीलाको सरकार ढाल्ने प्रयासमा किन सक्रिय? यसबारेमा पनि विशेष अपडेट र अन्य महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल र जेनजीले दबाब दिएर सरकारलाई पेन्डुलम जस्तै बनाउने काम भएको बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित एक समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले सरकार अहिले राजनीतिक दल र जेनजीको दोहोरो दबावमा रहेको र सरकारलाई पेन्डुलम जस्तै बनाउने काम भएको बताएका हुन्। प्रधानमन्त्री कार्कीले सरकारले काम गरिरहे पनि धेरैले आलोचना मात्रै गर्ने गरेको गुनासो गरेका छन्। विभिन्न दलका साथसाथै जेनजीहरूले पनि सरकार छाड भनेर दबाब दिए पनि सरकार छाडेर हिँड्ने अवस्था नरहेको उनको भनाइ छ। उनले मुलुकमा अहिलेकै अवस्था रहिरहे आगामी दिन सहज नहुने भएकाले निर्वाचन मार्फत निकास दिन जरुरी रहेको समेत उनले स्पष्ट पारेकी छन्। त्यसैगरी यता भने पूर्व गृहमन्त्री रमेश लेखक बयान दिन जान तयार भएका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको नवयुवा आन्दोलन सम्बन्धी घटनाको छानबिन गर्न गठित आयोगमा बयान दिन जाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानिपामा आज सञ्चारकर्मीसँग कुरा गर्दै नेता रमेश लेखकले आउँदो सोमबार आयोगमा उपस्थित भएर बयान दिने बताएका हुन्। भदौ 23 र 24 गतेको घटनाको बारेमा जाँचबुझ गर्न गठित आयोगले आफूलाई घटनाका बारेमा जानकारी लिन बोलाएको र आफूले बयान दिने निर्णय गरेको उनको भनाइ छ। उनले भने भाद्र 23 र 24 गतेको घटनाको बारेमा जाँच गर्न गठित आयोगले मलाई घटनाका बारेमा छानबिन लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाएको थियो। आयोगले रमेश लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बयानका लागि बोलाउने तयारी गरेको छ, तर उनी भने बयानमा नजाने अडान कस्दै आएका छन्। हिजो मात्रै सुशीला कार्कीलाई बयान लिनको लागि जाँचबुझ आयोगलाई आफ्नै घरमा पठाउन आग्रह गरेका थिए। यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि पुगेका छन्। कुपन्डोल स्थित आफ्ना सहयोगीका घरमा बसिरहेका बालेन शाहलाई भेट्न उनी त्यहाँ पुगेका हुन्। बालेनले त्यही घरमा यसअघि विभिन्न दलका शीर्ष नेताहरूलाई भेटिरहेका छन्, जसले गर्दा नयाँ शक्तिहरू उदयमान हुने क्रम अब लगभग निश्चित जस्तै भएको छ। त्यसकारण पनि यतिखेर नेताहरूको भेटघाट तीव्र रूपमा बढिरहेको छ। त्यसैगरी यता भने बालेन शाह झापा क्षेत्र नम्बर 5बाट निर्वाचनमा उठ्ने हल्लाले नेकपा एमालेमा तरङ्ग सिर्जना गरेको छ। केही दिन यता सामाजिक सञ्जालमा एउटा विषयले खुब चर्चा पाएको छ। काठमाडौँका मेयर बालेन शाह नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने इच्छा देखाएका छन्। यो विषयमा मेयर बालेन आफैले भने प्रतिक्रिया दिएका छैनन्, तर उन अनुमानका आधारमा चर्चा भने भइराखेको छ। यही चर्चाले झापा नै तरङ्गित बनेको छ। नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य एवं झापाका नेता चिन्तन पाठकले बालेन शाह झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लडे जमानत जफत हुने बताएका छन्। झापाको वृत्तावणमा बिहिबार आयोजित नेकपा एमालेको विरोध सभालाई सम्बोधन गर्दै नेता पाठकले एमाले ओलीसँग प्रतिस्पर्धा गर्ने बालेनको चर्चालाई लिएर कडा टिप्पणी गरेका हुन्। उनले बालेन शाहलाई झापाली जनताले जमानत जफर गरेर देखाइदिने भन्दै राजनीतिक जीवन नै अन्त्य हुन सक्ने चेतावनी दिएका छन्। केपी शर्मा ओलीसँग क्षेत्र नम्बर 5मा चुनाव लड्ने कुरा बालेन शाहका लागि अत्यन्तै अशुभ समाचार हुनेछ। झापाली जनताले तिमीलाई जमानत जफत गरेर देखाइदिनेछन्, तिम्रो राजनीतिक जीवनको अन्त्य हुनेछ। नेता पाठकले बालेन शाहको नाम उल्लेख गर्दै उनले देखाएको साहसलाई दुस्साहसको संज्ञा दिए। उनले ओलीको राष्ट्रियता, विकास र पूर्वाधारको क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै उनको विकल्प अरू हुन नसक्ने ठकुवा गरेका छन्। आफ्नो मन्तव्यका क्रममा पाठकले लिपुलेख लिम्पियाधुरा सहित चुच्चे नक्सा सार्वजनिक गरेको, भारतीय नाकाबन्दीको डटेर सामना गरेको र मदन भण्डारी लोकमार्ग, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला भौतिक पूर्वाधार निर्माणमा ओलीले नेतृत्वदायी भूमिका खेलेको दावी गरेका छन्। बिर्तामोडमा भएको विरोध सभामा नेकपा एमालेका केही कार्यकर्ताहरूले उपस्थित जनाएका थिए। त्यही सार्वजनिक सभामा उनले बालेनबारे गरेको टिप्पणी अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। बालेन झापा 5बाट चुनाव लड्ने बताएपछि नै केही दिन अगाडि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रञ्जित तामाङले सामाजिक सञ्जालमा बालेनसँग वार्ता गर्नुपर्ने भन्दै स्टाटस लेखेका थिए। झापा 5मा बालेनसँग वार्ता गर्नु पर्यो भयो, यसपटक केही न केही परिवर्तन अपरिहार्य छ। झापा 5 नेकपा एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र मात्रै होइन, गृह क्षेत्र पनि हो। त्यहाँबाट ओली 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादीका उम्मेद्वार विश्वदेव लिङ्गदेलसँग पराजित भएका थिए। उनको पराजयको विषयलाई त्यतिबेला माओवादीले आफ्नो ठूलो विजयको रूपमा हेरेको थियो। तर त्यसअघि र पछिका निर्वाचनमा ओलीले निकै फराकिलो मतान्तरले प्रतिस्पर्धीहरूलाई पराजित गर्दै आइरहेका छन्। दमकमा ओलीले गरेको विकास निर्माणको कुरालाई लिएर निकै चर्चा हुने गरेको छ। अझै दमक 3 ढुकुरपानीमा निर्माण भएको 18 तले भ्यू टावर पनि ओलीकै पहलमा बनेको हो। 1 अर्ब 38 करोडमा बनेको यस्तो संरचना सञ्चालनमा भने कठिनाई हुँदै आएको विषयमा ओलीको आलोचना हुने गरेको छ। यद्यपि सडक कालोपोत्रे, सभाहल तथा सानातिना सामुदायिक भवनहरूमा पनि ओलीले सरकारी बजेट खनाएका छन्। काङ्ग्रेसबाट सो क्षेत्रमा निर्वाचन लड्न मेदनी सिटुला, इन्द्र केरुङ, खगेन्द्र पाण्डव अधिकारी, देवी दाहाल, मन्दिरा पौडेल र पदम पौडेलको पनि नाम सिफारिस भएको छ। तर बालेन शाहले निर्वाचन लड्ने भनिराख्दा यतिखेर राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। विशेष गरी नेकपा एमालेमा तरङ्ग सिर्जना हुनु स्वाभाविक हो, किनकि एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको उक्त क्षेत्रमा बालेन शाहले चुनावी प्रतिस्पर्धा जाँदा कस्तो सन्देश देला र त्यसले कस्तो प्रभाव पार्ला भन्ने पनि चासोको विषय बनेको छ। यता भने ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन बीच त्रिपक्षीय वार्ताको तयारी भएको छ। रासपा नेता असीम शाहका अनुसार सम्भवतः भए आजै नभए भोलि वार्ताको तयारी गरिएको छ। रवि र बालेन बीच बिहिबार वार्ता भएको थियो। मेयर शाहका सहयोगी कुमार व्यञ्जनकारको घरमा ललितपुरको ज्वागलमा उनीहरूबीच वार्ता भएको हो। वार्ता स्थलबाट निस्किँदै गर्दा रवि लामिछानेलाई सञ्चारकर्मीको प्रश्न थियो, बालेनले घन्टी बजाउने कि तपाईँले लौरो टेक्ने? जवाफमा लामिछानेले भने त्यो समयले बताउने बताएका छन्। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने मिल्नुपर्ने जेनजीहरूले पनि आवाज उठाउँदै आइरहेका छन् र कुलमान घिसिङले पनि यसको सङ्केत स्पष्ट रूपमा दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले फागुन 21 को निर्वाचनलाई नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दुको रूपमा अगाडि बढाएका छन्। साथै बिहिबार उज्यालो नेपाल पार्टीको पार्टी कार्यालय उद्घाटन समारोहमा उनले फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्र नभई नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु बनाउनेतर्फ सबै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। अहिले देशमा निर्वाचनको माहौल बढिरहेको छ। जेनजी आन्दोलनबाट जुन सरकार स्थापित भएको छ, अवस्था जुन हिसाबले बनेको छ, त्यसको मूल दायित्व भनेको चुनाव गर्ने हो। फागुन 21 मा निर्वाचन गर्ने हो। निर्वाचनलाई चुनावको रूपमा मात्रै होइन, नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु पनि हुनुपर्छ भन्ने सबैले कामना गर्नुपर्छ र यसतर्फ अगाडि बढ्नु पर्दछ, मन्त्री घिसिङको भनाइ छ। त्यस्तै उनले देशमा सुशासन स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने, समृद्धको लागि अगाडि बढ्ने मागमा जेनजी आन्दोलन भएको भन्दै यसको परिणाम राम्रो आएर भने फेरि पनि पुरानै अवस्थामा देश फर्कियो भने त्योभन्दा ठूलो दुर्भाग्य अरू हुन नसक्ने स्पष्ट पारेका छन्। सबै देशभित्र र देशबाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको समूह अगाडि बढ्नुपर्छ। युवा पुस्ता नेपालको समृद्ध र सुशासनका लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको माग पनि यही हो। देशमा सुशासन स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने, देशको समृद्धको लागि अगाडि बढ्ने जुन मागमा जेनजी आन्दोलन भयो, धेरै धनजनको क्षति भयो, कति शहीद भए, कति घाइते भए, यसको परिणाम राम्रोसँग आएन। फेरि पनि पुरानै अवस्थामा देश फर्कियो भने त्योभन्दा ठूलो दुर्भाग्य हुन नसक्ने उनले बताएका छन्। देशलाई समृद्धतर्फ लैजान नयाँ युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको कुलमान घिसिङले स्पष्ट पारेका छन्। साथै देशलाई माथि लैजान वा समृद्धतर्फ लैजान नयाँ पुस्ता वा युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको कुलमान घिसिङको स्पष्टीकरण रहेको छ। त्यसकारण यसतर्फ सम्पूर्ण नयाँ शक्ति र व्यक्तिगत जसले यो देशमा केही गरौँ भनेर काम गरिरहेको छ उनीहरू सबै एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। विगतमा विकृतिहरूलाई सुधार गर्न उज्यालो नेपाल पार्टी जन्मियो। उज्यालो नेपाल पार्टीको संयोजक अनुप उपाध्यायले विगतमा विकृतिहरूलाई सुधार गर्नको लागि जेनजी आन्दोलन भएको भन्दै यसबाट माथि उठ्नै पर्ने आवश्यकता महसुस गरेर उज्यालो नेपाल पार्टीको स्थापना गरिएको उनले बताएका छन्। हामी सधैँ व्यवस्था परिवर्तनको मोडलबाट नै गुज्रियौँ, तर जनताको अपेक्षा र चाहनाहरू थिए, त्यो पुरा गर्न सधैँ पछि पारेका छौँ, प्राथमिकतामा नै परेनन्। यसैको फलस्वरूप भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो र तिनै विकृतिहरूलाई सुधार गर्नको लागि जेनजीहरूले आफ्नो ज्यान समेत दिएको कुलमान घिसिङको भनाइ छ।